अहिले निर्वाचन हुँदैछ। 84को निर्वाचन 82 भयो, किन भयो भन्दा के जेएनजीले आन्दोलन गरे। जेएनजीले के खोजेको थियो भन्दा देशमा भ्रष्टाचार भयो, सुशासन भएन, त्यो भन्छ के अरे एफएम बन्द गरियो होइन, त्यो सामाजिक सञ्जाल बन्द गरेको कारणले मात्र होइन, एउटा बहाना त्यो पनि होला, तथापि उहाँहरूको कारण त्यही हो, सामाजिक सञ्जालको मात्रै होइन, तर उहाँहरूको कारण के भन्दा देशमा भ्रष्टाचार भयो, सुशासन भएन, त्यसैले काङ्ग्रेसले सबै परिवर्तन गरेका छ। अब तपाईँहरू 84 सालमा तपाईँहरू फेरि वडाको चुनाव हुन्छ, नगरपालिका मेयर उपमेयर चुनाव हुन्छ, 5जना वडामा चुनाव लड्ने हो, त्यो मात्र होइन दुईटा क ख प्रदेशमा चुनाव लड्ने हो तपाईँहरू। त्यस भएर तपाईँहरू तयार हुनुहोस्। हिजो चुनाव लडिसकेका मान्छेहरू फेरि जान पाउँदैनन्। तपाईँहरूले अहिले देख्नुभयो नि 165मा 106 जना त नयाँ क्यान्डिडेट जानुभयो, पुरानो किन जान चाहनु भएन भन्दाखेरि पुरानो।
नयाँ हुँदैन, सुझबुझले हुन्छ। आज पनि देशको समस्या समाधानको एजेन्डा कसैसँग छ भने त्यो नेपाली काङ्ग्रेससँग छ। जहाँ अप्ठ्यारा पर्छन् देश विकास गर्नको लागि भन्नुहोस्, देशमा जस्तो सुकै अवस्थामा पनि नेपाली काङ्ग्रेस चाहिँ अगाडि चाहिँ बढिरहेको छ। त्यस्तै हाम्रो एजेन्डा पर्छन्, त्यति बेला नेपाली काङ्ग्रेसको सरकार आवश्यक पर्छ। देशमा विभिन्न कालखण्डमा 2007 सालदेखि विभिन्न कालखण्डमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसको अग्रसरता जुन चाहिँ समस्या आइपर्छ उसले चाहिँ अगाडि बढेर चाहिँ अहिलेसम्म समाधान गरेको चाहिँ देखेका छौँ हामीहरू। अब भनेको नेपाली काङ्ग्रेसको सरकार भएपछि जुन अहिले चाहिँ एउटा जेनजी आन्दोलन भयो, त्यसको चाहिँ के छ भन्दा मर्म र भावनालाई राखेर हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। जुन चाहिँ देशमा नहुने क्षति भयो, त्यो क्षतिप्रति हामी दुखी छौँ, शहीदप्रति चाहिँ सम्मान गर्न चाहन्छौँ र यो देशमा चाहिँ हुनपर्ने कामहरू नभएर नचाहिँदा कामहरू भए, सरकार चाहिँ आयो तर चाहिँ विकास यहाँको चाहिँ जुन हुनुपर्ने थियो विकास नभएको त होइन, भनेअनुसार चाहिँ विकास हुन सकेन। स्थिर सरकार भयो, थायी सरकार भएन, वर्ष दिनभित्रै चाहिँ सरकार ढल्ने गर्यो। त्यसले गर्दाखेरि देशमा चाहिँ व्याप्त यो युवाहरूको जुन चाहिँ सोचाइ छ, युवाहरूले चाहिँ जुन चाहिँ अहिले जेनजी आन्दोलन भएर एउटा चाहिँ देशमा एउटा ठुलो घटना घट्यो, त्यसको मर्म र भावनाले लिएर बुझेर चाहिँ अब नेपाली काङ्ग्रेसले अब आउने सरकार फागुन 21 पछि चुनावपछिको सरकार जुन आउँछ त्यसले मर्म र युवाको मर्म र भावनालाई चाहिँ समेटेर अगाडि बढ्नुपर्ने अहिलेको चाहिँ आवश्यकता छ। नेपाल तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, म विगत 30औँ वर्षदेखि यही बुटोलमा बसेर व्यापार व्यवसाय गर्दै समाजका धेरै समस्याहरू समाजमा सेवा गर्दै र व्यापार विस्तार गर्दै स्वास्थ्य क्षेत्र भन्नुहोस्, पर्यटन क्षेत्र भन्नुहोस्, उद्योग क्षेत्र भन्नुहोस्, सबैलाई विकास गर्दै समाजमा पनि केही कमाएर समाजलाई पनि केही दिनु छ भनेर धेरै समाजमा पनि लगानी गरेर एउटा चाहिँ मैले छवि बनाएको छु र म झुट बोल्न जान्दिनँ र म सत्य बोल्छु, तर म सोझो पनि छु। फटाइ गरेर जस्तो म प्रतिनिधि सभा तपाईँहरूले पठाइसकेपछि पनि कुनै चाहिँ त्यहाँ नचाहिँदो काम चाहिँ मबाट हुने छैन। यो तपाईँहरू माझ चाहिँ मैले चाहिँ आज भन्न चाहेँ र यो वार्डमा उभिँदै गर्दा म यस वार्डका सम्पूर्ण अग्रजहरूलाई सम्मान।
हरेक समस्यालाई किनारा लागेको छ। अहिले काङ्ग्रेसलाई भन्दै गर्दा 35 वर्ष शासन सत्तामा बसेर काङ्ग्रेसले के गर्यो भनेर प्रश्न उठ्न सक्छन्। हामी जवाब दिन सक्छौँ। काङ्ग्रेसले भौतिक निर्माणका सन्दर्भमा गाउँमा तपाईँ हामी पैदल जान्थ्यौँ, हाम्रै पुस्ता हाम्रो पहाड जाँदा पैदल जानु पर्थ्यो, तर अहिले पैदल नजानु पर्ने पहाड हामीले बनाएका छौँ। त्यतिले पुगेको छैन, हामीलाई थाहा छ, हामीलाई त्यतिले पुगेको छैन। हामीलाई के चाहिएको छ भन्दा अहिले विश्वसँग प्रतिस्पर्धा गर्ने नागरिक पनि हामीलाई तयार गर्न पर्ने छ। त्यसले गर्दा हामीलाई आम्दानी सहितको नागरिक तयार गर्नका लागि राज्यले लगानी गर्नुपर्छ भनेर हामी भनिराखेका छौँ र त्यसका लागि प्रयत्नरत छौँ। त्यसले गर्दा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, देश संवेदनशील अवस्थामा छ। हामीले हिजो देख्यौँ भदौ 23 र 24 गते संसद जल्यो, संसदै जलाउनेहरू पनि यहाँ उम्मेदवार बनेर आएका छन्। अदालत जल्यो, अदालत जलाउनेहरू पनि यहाँ उम्मेदवार बनेर आएका छन्। हामीले देखेका छौँ, हामीले तिनको पनि प्रतिवाद गर्नुपर्छ। न्याय कसैले जलाएर मर्दैन, यो पनि हामीले यहीँदेखि अनुरोध गर्नुपर्छ। न्याय कसैले जलाएर मर्दैन। न्याय भनेको त कसैले कसैलाई कसैले पनि जलाएर थर्काएर गोलीले समेत न्याय मर्न सक्दैन भन्ने कुरा हामीले देखेका छौँ। गालीले त न्याय कदापि मर्दैन। त्यसले गर्दा हामी न्यायलाई स्थापित गर्न चाहन्छौँ। त्यो न्यायपूर्ण समाज बनाउन चाहिराखेका छौँ। त्यो न्यायपूर्ण समाज बनाउने सन्दर्भमा हाम्रा लागि केही हामीले पनि कहीँनिर कतै गल्ती गऱ्यौँ होला। अहिले यो काङ्ग्रेसले ती गल्तीहरूलाई पनि आत्मसात गरेको छ। अब गल्ती नदोहोऱ्याउने दृढ प्रतिबद्धता पनि बोकेर आएको छ र त्यो दृढ प्रतिबद्धता सँगसँगै काङ्ग्रेसले अब सङ्कल्प पनि गरेको छ कि यो समाजलाई, यो देशलाई हामी बदल्छौँ भनेर त्यो सङ्कल्प गरेर आएको छ। त्यही अनुरूप हामीले उम्मेदवारहरू पठाएका छौँ। अब उम्मेदवारका सन्दर्भमा कुनै प्रश्न छैन। हाम्रा उम्मेदवारका सन्दर्भमा कसैले प्रश्न गर्न सक्छ भने हामी जवाब दिन तयार छौँ, तर तपाईँहरूका उम्मेदवारका सन्दर्भमा हामीले प्रश्न गर्यौँ भने जवाब दिन तयार हो भनेर हामीले प्रश्न गर्नुपर्नेछ। किनकि हामीले देखेका छौँ यही क्षेत्र हो, यही क्षेत्रले 15-16 वर्षदेखि लगातार निर्वाचित गरेर पठाएको सांसद कहिले हाम्रो दुःख सुखसँग जोडिएका छन्, हामीले प्रश्न गर्न पाउने कि नपाउने। यहाँको विकास निर्माणका लागि ठुला ठुला बिल्डिङ बने, ठुला ठुला बिल्डिङ राज्यको संरचनाबाट बनेको, राज्यको स्रोतबाट बनेको हो भन्ने कुरा नबिर्से हुन्छ। हामीले तिरेका कर, यही चुन्नु प्रसाद पौडेल हाम्रो उम्मेदवार हुनुहुन्छ। आज म भनिदिउँ, उहाँले आफ्ना उद्योग धन्दा कल कारखानाबाट मात्रै नेपाल सरकारलाई वर्षको, कसैले कल्पना गर्न सक्दैन, वर्षको 900 करोड उहाँले राजस्व बुझाउनुहुन्छ। कसैले कल्पना गर्न सक्छौँ? कसैले कल्पना गर्न सक्छौँ? यसरी बुझाइएको कर हाम्रै घरमा फिर्ता भएर आएको, हाम्रै विकासका लागि आएको र यो खाले नीति पनि हामीले नै बनाएको। किनकि जब लिबरल इकोनोमीको नीति काङ्ग्रेसले अगाडि बढायो, लिबरल इकोनोमीको नीति अगाडि बढाएपछि मात्रै यस्ता ठुला ठुला आयोजनाहरू निर्माण हुन थालेको। त्यो नीति बनाउने हामी हो। त्यसले गर्दा कसैले पनि मैले यो बनाएँ भनेर दाबी गर्नै पर्दैन। काङ्ग्रेसले बनाएको नीतिले हामीले प्राप्त गरेका हौँ भनेर हामी भन्न सक्छौँ। त्यसले गर्दा म तपाईँहरूसँग अनुरोध
बेबी किङ भनिरहनु भएको थियो, त्यो कुरालाई पनि नमानेर आज राजतन्त्र पनि नेपाली काङ्ग्रेसले समाप्त पारेको थियो, राणा काङ्ग्रेसले समाप्त पार्यो, राजा काङ्ग्रेसले समाप्त गर्दाखेरि पनि विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो राजा र मेरो घाँटी जोडिएको छ।